नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि यस प्रसारणका मुख्य समाचारहरू। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथमा बेमौसममा पनि श्रद्धालु भक्तजनहरूको घुइँचो, दैनिक 500 को हाराहारीमा दर्शनार्थी आइरहेको मुक्तिनाथ विकास समितिद्वारा जानकारी। झापा र इलामको दुई दिने भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको शनिबार गृह जिल्लामा आगमन, विभिन्न कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको एमालेद्वारा जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आन्तरिक कलह झ्याकिँदै पार्टी महामन्त्री धवल शमशेरको अगुवाईमा छुट्टै भेला। र धनगढी स्थित फाफ्ला क्रिकेट रंगशाला र खेलग्रामको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत, 50,000 दर्शक क्षमताको रंगशाला निर्माण हुने समितिको भनाई।
करियर रोज्ने बेलाका किशोर किशोरी युवा थाहा छ कि छैन होला तपाईहरूकै लागि उपलब्ध छ नि वृत्ति मार्ग निर्देशन सेवा हो, वृत्ति मार्ग निर्देशन सेवा। कुन विषय पढ्ने, कुन करियर रोज्ने, कुन पेसा व्यवसाय अवलम्बन गर्ने, यदि तपाई पर्नु भएको छ भने अलमलमा जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा।
अब समाचार विस्तारमा। हिन्दू धर्मावलम्बीहरुको आस्थाको केन्द्र प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथमा वर्षा याममा पनि श्रद्धालु भक्तजनहरूको घुइँचो यथावत रहेको छ। विगतमा प्राय वर्षायाममा मुक्तिनाथमा दर्शनार्थीहरूको आगमन निकै कमी आउने गरेको थियो। मनसुन सुरु भएपछि पोखरादेखि मुस्ताङको जोमसोम विमानस्थलसम्म हवाई उडान गर्ने वायु सेवा कम्पनीहरूले उडान स्थगित गरिसकेका छन्। वर्षायाममा कोरोला सडकको म्याग्दी खण्डका दर्जनौं स्थानमा बाढी पहिरो र नदी कटानले सडक अवरुद्ध हुने गर्दै आएकोमा यस वर्ष एक पटक मात्रै सडक अवरुद्ध भएको छ। मुक्तिनाथ विकास समितिका कर्मचारी रविन सुवेदीले यसपटक कम वर्षा भएकोले सडकको अवस्था पनि सहज भइसकेकाले धार्मिक पर्यटकहरूको आवागमनमा कमी नआएको बताउनु भएको छ। मुस्ताङमा प्राय असोज, कार्तिक, मंसिर, फागुन, चैत्र, वैशाख र जेठ महिनामा दर्शनार्थीहरूको निकै भिड लाग्ने गर्दछ। बेमौसम भए पनि यसपटक मुक्तिनाथमा उल्लेख्य संख्यामा भारतीय तथा नेपाली दर्शनार्थी आइरहेको सुवेदीको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मन्त्री परिषदको नीतिगत निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रवेश गर्न पाउने जिकिर गर्नुभएको छ। शनिबार चीनको भ्रमण सकेर स्वदेश फर्किनुभएका नेता खनालले संविधान बमोजिम बनेको अख्तियारले मन्त्री परिषदका नीतिगत निर्णयमा हस्तक्षेप गर्न सक्ने दावी गर्नुभएको छ। विशिष्ट पदाधिकारीहरूले गरेका गलत कामहरू छानबिनको दायरा भन्दा माथि राख्ने हो भने राजतन्त्रको आलोचना गर्नुको अर्थ नरहेको उहाँको भनाइ छ। नेता खनालले देशमा भ्रष्टाचारसँग सम्बन्धित प्रश्नहरूको निवारण अख्तियारको पहलमा सम्बन्धित अदालत मार्फत निरूपण हुनुपर्ने बताउनु भएको छ। नीतिगत निर्णय के हो भन्ने कुरा आफूले पनि नबुझेको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पतञ्जलि जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाल 35 लाख धरौटीमा रिहा भएको विषयमा आफूहरूले पनि प्रश्न गरिरहेको बताउनु भएको छ। चीनको भ्रमण सकेर शनिबार स्वदेश फर्किनुभएका उहाँले संचारकर्मीहरूसँग कुरा गर्दै पार्टी अध्यक्ष नेपालबारे आम जनताले पनि प्रश्न गरिरहेको बताउनु भएको छ। उहाँले यस्ता प्रश्नहरू आफूहरूले पनि गर्नुपर्ने हुन सक्ने बताउनुभयो। आफूले हालै सम्पन्न पार्टीको सचिवालय बैठकमा लिखित दस्तावेज प्रस्तुत गरेको र दस्तावेजबारे पार्टीभित्रै छलफल भइसकेपछि बाहिर ल्याउने जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टीको मात्रै नभई सिंगो कम्युनिस्ट आन्दोलनलाई वैचारिक क्रान्ति, कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यनीतिका बारेमा अघि बढाउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली झापा र इलामको भ्रमणका क्रममा शनिबार झापा आइपुग्नु भएको छ। शनिबार बिहान चन्द्रगढी विमानस्थलमा एमाले कोशी प्रदेश इन्चार्ज सोरधन राई, मुख्यमन्त्री हिगमत कुमार कार्की, प्रदेश अध्यक्ष घनश्याम खतिवड़ा लगायत नेता कार्यकर्ताहरूले उहाँको स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री ओली 2 दिनसम्म झापा र इलामका विभिन्न स्थानमा आयोजना हुने कार्यक्रममा सहभागी हुने बताइएको छ। प्रधानमन्त्री ओलीले शनिबार बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 3 स्थित भागीरथ नेउपाने बुद्धि शान्ति अस्पतालको उद्घाटन तथा कन्काई नगरपालिकामा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गाको धनी पूर्जा वितरण गर्नुहुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक कलह झन बढेको छ। शनिबार पार्टीका महामन्त्री धवल शमशेर राणाको अगुवाईमा इतर पक्षको छुट्टै भेला भएको छ। भेलाले पार्टीको अनुशासन समिति संयोजनबाट नवराज सुवेदी र प्रवक्ता सगुन लावतीलाई हटाएको प्रति कडा असहमति जनाएको बताउनु भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले अनुशासन समितिको अध्यक्षबाट सुवेदीलाई हटाएर रोशन कार्कीलाई मनोनित गर्नुभएको छ। बेलाले अध्यक्ष लिङदेन ल स्वेच्छाचारी ढंगले चलेको निष्कर्ष समेत निकालेको बताएको छ। महामन्त्री राणा सहितका इतर पक्षका नेताहरूले अध्यक्ष लिङदेनका पक्षलाई काममा कारवाही प्रक्रिया संलग्न नभएको भन्दै निर्वाचन आयोगलाई जानकारी गराउने गरेको स्रोतको भनाइ छ। कञ्चनपुरमा बाहिरबाट फर्किएका व्यक्तिहरूमा औलोको संक्रमण बढेको छ। कञ्चनपुर स्वास्थ्य कार्यालयका अनुसार चालु आर्थिक वर्षको हालसम्म 75 जनामा औलो संक्रमण भएको पुष्टि भएको छ। प्राय भारत र अफ्रिकन मुलुकबाट फर्केका व्यक्तिहरूमा औलोको संक्रमण उच्च रहेको पाइएको छ। भारतबाट फर्केका 52 जना र अफ्रिकन मुलुकबाट फर्केका 2 जनामा औलो पुष्टि भएको छ। धनगढी स्थित फाफ्ला क्रिकेट रंगशाला तथा खेल ग्रामको वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भएको छ। संघीय वन तथा वातावरण मन्त्रालयको शुक्रबार फाफ्ला क्रिकेट मैदानको रंगशाला वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत गरेको छ। फाफ्लामा क्रिकेट रंगशाला तथा खेल ग्राम निर्माणका लागि जग्गा प्राप्त विकास समिति गठन, विस्तृत परियोजना प्रतिवेदन निर्माण लगायतका काम पूरा भइसकेका छन्। रंगशाला निर्माणमा 26 अर्बको लगानीको अनुमान गरिएको छ। 50,000 दर्शक क्षमताको क्रिकेट रंगशाला निर्माण हुने जनाएको छ। फाफ्ला खेल ग्रामका अध्यक्ष सुभाष शाहीले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पारित भएसँगै छुट्टै भौतिक संरचना निर्माण कार्य अघि बढाइने बताउनु भएको छ। धनगढीबाट दार्चुला जाँदै गरेको जीप बैतडीमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 6 जना घाइते भएका छन्। बैतडी प्रहरीका अनुसार शनिबार बिहान सुपप्र 04001 ज 1372 नम्बरको जीप बैतडीको पाटन नगरपालिका वार्ड नम्बर 6 खिपाली भन्ने स्थानमा दुर्घटना भएको हो। दुर्घटनामा बैतडीका 24 वर्षीय जीप चालक सन्तोष बहादुर राणा र 32 वर्षीय किरण बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीमा प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले बताउनु भएको छ। दुर्घटनामा घाइतेहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको उहाँले बताउनु भएको छ। जीप सडकबाट करिब 100 मिटर तल भिरमा अड्किएको छ। दुर्घटनाको कारण खुल्न नसकेको प्रहरी निरीक्षक पाण्डेले बताउनुभयो।
यस वर्ष देशभर सरदर भन्दा बढी वर्षा हुने अनुमान गरिए पनि मनसुनको सुरुवाती पहिलो महिनामा भने सरदर भन्दा कम वर्षा मापन भएको छ। जुन महिनासम्म सामान्य वर्षा भए पनि जुलाईको पहिलो 10 दिनमा वर्षा हुने दरमा कमी आएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले देशभरका 500 भन्दा बढी वर्षा मापन केन्द्रमा गरेको विश्लेषण अनुसार यस वर्ष मध्य प्रदेशमा सरदर भन्दा कम र सुदूरपश्चिम प्रदेशका केही स्थानमा सरदर भन्दा बढी वर्षा भएको छ। समग्रमा विश्लेषण गर्दा मुलुकभर यो अवधिमा सरदर भन्दा कम वर्षा भएको मौसम विपद पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार मनसुन अवधिमा 1469.7 मिलिमिटर वर्षा हुनुलाई सरदर वर्षा मानिन्छ। अहिलेसम्म सरदरको 26.4% मात्रै वर्षा भएको उहाँले बताउनु भएको छ।
तर हेर्दाखेरि अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ वर्षा जुन प्रक्षेपण गरिएको थियो त्यो अनुसार चाहिँ भइरहेको चाहिँ देखिँदैन। यद्यपि अब पश्चिमका भूभागहरूमा चाहिँ पछिल्लो समय वर्षामा चाहिँ केही गतिविधिहरू चाहिँ अगाडि बढिरहेको छ।
विभागले दैनिक अनुगमन गरेको वर्षा मापन केन्द्र मध्येको विराटनगर विमानस्थलको वर्षा मापन केन्द्रका अनुसार जुलाई 1 देखि 11 सम्म 4.6% वर्षा भएको छ। जुन 1 देखि जुलाई 11 सम्म 211.2 मिलिमिटर वर्षा भएको छ। विराटनगर विमानस्थलको सरदर वर्षा 1406.2 मिलिलिटर हो र 2024 को मनसुन अवधिमा 2142.4 मिलिमिटर वर्षा भएको मौसमविद पोखरेलले बताउनु भएको छ।
10 जुलाईमा चाहिँ मध्य प्रदेशका भूभागहरू, पूर्वका यो तराईका भूभागहरूमा चाहिँ वर्षा सरदर र सरदरभन्दा कम, मध्य प्रदेशमा चाहिँ सरदरभन्दा कम, धेरै अधिकांश स्थानहरूमा चाहिँ सरदरभन्दा कम हुने सम्भावना छ भनेर त्यो पनि हामीहरूले चाहिँ 10 जुलाईमा जुन अपडेट गरेका छौँ त्यसमा चाहिँ हामीले राखिदिएका छौँ।
प्रवक्ता जल तथा मौसम विज्ञान विभाग मध्य प्रदेश सरकारले असार 26 गते मन्त्री परिषद बैठकबाट मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। मनसुनको समयमा वर्षा नहुँदा मधेसमा धान रोपाई हुन सकेको छैन। समाचारहरू अझै बाँकी नै छन्, अब एकैछिन ब्रेकको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। भारत स्थित धौली गंगा जलविद्युत परियोजनाको बाँधको ढोका शुक्रबार राति 12 बजेदेखि शनिबार अपराह्न 12 बजेसम्म खोलिने सूचनापछि जल तथा मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। धौली गंगा बाँधको ढोका खोल्दा महाकाली नदीमा जल सतह बढ्ने सम्भावना रहेकोले तटीय क्षेत्रका बासिन्दाले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। विभागले सूचना जारी गर्दै महाकाली नदीको जल सतह बढ्ने जनाउँदै आइतबार बिहानसम्म सतर्कता अपनाउन आग्रह गरेको छ। त्यसैगरी धौलीगंगा पावर स्टेशन एनएचपीसीले पनि एक सूचना जारी गर्दै शुक्रबारदेखि बाँधमा ढोका खोल्ने जनाएको छ। पावर स्टेशनको जलाशयमा पानी अत्याधिक भएकाले सल्ट सरसफाईका लागि आकस्मिक रूपमा बाँध खोल्नु परेको जनाएको छ। चितवनको रत्ननगर स्थित आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले आर्थिक वर्ष 2081-82 को 11 महिनासम्म 11 लाख 7 भन्दा बढी बिरामीलाई स्वास्थ्य सेवा प्रदान गरेको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको विवरण अनुसार अस्पतालबाट सबैभन्दा बढी 44,000 सेवाग्राहीले बहिरङ्ग ओपीडी सेवाबाट सेवा लग्नु भएको छ। अस्पतालकी प्रमुख डाक्टर कोपिला अधिकारीका अनुसार 881 जनाले स्तनपायी आमा सेवा लग्नु भएको छ भने 6807 जनाले 881 जनाले ज्येष्ठ नागरिक सेवा लग्नु भएको छ। सेवा लग्ने महिलाको संख्या बढिरहेको डाक्टर अधिकारीले बताउनु भएको छ। चिकित्सालय अन्तर्गतको आयुर्वेद औषधि उत्पादन केन्द्रबाट हाल 10 प्रकारका औषधिहरू उत्पादन भइरहेको छ भने अन्य औषधिहरू सिंहदरबार वैद्य खानबाट ल्याएका छन्। अस्पतालले हरेक महिना बालबालिकालाई स्वर्ण बिन्दु प्रशासन र कार्यक्रम सञ्चालन गर्दै आएको उहाँले बताउनु भएको छ।
महिनादेखि 5 वर्षसम्मका उमेरसम्मका बालबालिकाहरूको रोगसँग लड्ने क्षमता बढाउने साथै उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यलाई चाहिँ सबल राख्ने उद्देश्यले स्वर्णबिन्दु प्राशन कार्यक्रम सञ्चालन गरिएको छ। बागमती प्रदेशको चितवन जिल्लामा मात्र यो कार्यक्रम सञ्चालनमा रहेको छ। यो चाहिँ हामीले प्रत्येक महिनाको पुष्य नक्षत्रको दिनमा यो चाहिँ एउटा विशेष विधि रहेको छ। त्यसले गर्दा त्यही समयमा मात्र यो औषधि सेवन गराउनुपर्छ। यसलाई चाहिँ हामीले सामान्य भाषामा बुझ्दाखेरिमा इम्युनाइजेसनको लागि प्रयोग गर्ने आयुर्वेदिक औषधि भनेर बुझ्न सक्छौँ। प्रायः सेवाग्राहीहरू उहाँहरूले बुझ्न गाह्रो हुँदा आयुर्वेदको खोप खुवाउन ल्याएको भन्नुहुन्छ होइन। यसरी लगभग उहाँ हाम्रोमा चाहिँ एक महिनामा करिब करिब 500 जना सेवाग्राही हुनुहुन्छ स्वर्णबिन्दु प्राशनको लागि बच्चाहरू। योभन्दा अगाडि हाम्रोमा 5 वर्ष मुनिका बालक बालिकाहरूको सङ्ख्या चाहिँ असाध्यै न्यून रहेको थियो। यो कार्यक्रम सञ्चालन भएपछि मासिक 500 जना सेवाग्राही चाहिँ हामीले यो कार्यक्रममा सेवा दिइरहेका छौँ 5 वर्ष मुनिका बालबालिकाहरूको लागि।
अस्पतालका अध्यक्ष राजेन्द्र अधिकारीले आयुर्वेदको सही जानकारी संचार माध्यम मार्फत आम जनतासम्म पुर्याउन सके अझ धेरै नागरिकलाई लाभ पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रममा पत्रकारहरूले अस्पतालको सेवा र गुणस्तरबारे सुझाव र प्रतिक्रिया प्रस्तुत गर्नुभएको थियो। हाल देशभर मनसुन वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानभन्दा थोरै उत्तरतिर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसका कारण देशभर आंशिकदेखि साधारणतया बदलिरहने अनुमान गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागको केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको पनि सम्भावना रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका हेडलाइन्सहरू पुनः एकपटक। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथमा बेमौसममा पनि श्रद्धालु भक्तजनहरूको घुइँचो, दैनिक 500 को हाराहारीमा दर्शनार्थी आइरहेको मुक्तिनाथ विकास समितिको भनाई। झापा र इलामको दुई दिने भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको शनिबार गृह जिल्लामा आगमन, विभिन्न कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको एमालेद्वारा जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आन्तरिक कलह झ्याकिँदै पार्टी महामन्त्री धवल शमशेरको अगुवाईमा छुट्टै भेला। र धनगढी स्थित फाफ्ला क्रिकेट रंगशाला र खेलग्रामको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत, 50,000 दर्शक क्षमताको रंगशाला निर्माण हुने समितिको भनाई। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।